बाहिर आएर भनौँ हो, समाज जस्तै म जस्तै बाहिर बोल्नेहरूले समाजले खेदो खनेर बाँची खान दिँदैन। एटलिस्ट हाम्रो छोराछोरी त टुहुरो हुँदैनन् नि त। मान्छेले बिचरा अझ अथवा मान्छेको दुःख बुझ्न चाहिँ मर्नुपर्ने रहेछ कि क्या हो भन्ने चाहिँ मलाई लाग्यो क्या, होइन? तिनै महिला जसले हामीलाई जिउँदै दिनदिनै, सपोज म ममता बहिनी जिउँदो हुँदा पनि यो कुरा बाहिर लिएर आएको भए उसलाई समाजले कहिल्यै पनि बसी खान बाँची खान दिन्थेन क्या। यसले त बुढा छोडी कि होइन, यसको त एउटा बच्चा छ, बुढासँग नटिके कि होइन, एउटा घरबार सम्हाल्न नसकेर एक्लै बस्छ नि अहिले, यस्तोको छोरी, फलानाको छोरी त यस्तो हो नि। जस्तै मिना ढकालको कुरा भने नि मैले, उसलाई बाँची खान बसी खान दिएका छैनौँ के यो हालतमा। सायद ऊ मरेर जान्थ्यो, फर इक्जाम्पल, उसलाई मार्थ्यो, मारिन्थ्यो कसैले भने चाहिँ यहाँनिर के हुन्थ्यो भने, के गर्ने बिचरा है भएर मधु दिदी नि केही गरी मरिहालेको भए उनले धेरै सिम्पथी पाउँथिन्। बिचरा यो यस्तो यहाँ बिचरा भनेर उसले धेरै कसरी मार्यो होला, के गरी मार्यो होला है, त्यो छोरी निदाएको थियो कि उठेको थियो होला इत्यादि। मेरो कुरा त यति धेरै मनमा आउँछ कि जिउँदो हुँदा तिमी बुझ न तिम्रो साथीलाई, जिउँदो हुँदा तिमी बुझ न तिम्रो छोरीलाई, सरी, जिउँदो हुँदा कानुनले सफाइ दियोस् न, होइन? जिउँदो हुँदा बुझ न तिम्रो श्रीमतीलाई, मरेपछि के बुझ्छौ, होइन? जिउँदो हुँदाखेरि बुझ न एउटा त्यही समाजको नारीलाई, त्यही समाजले, होइन? मरे डिभोर्सी भएर बस्यो भने, ए, यो त बुढा छोडेर बसेको हो, यस्तो हो, फलानु फलानु, ए यसरी बिहा भएको थियो, यस्तो भयो। अनि फेरि डिभोर्स नदिई बसेर केही गरी मरिहाल्यो भने, होइन, ए बिचरा भनेको भए, हेर बरु डिभोर्स गरे पनि के हुन्थ्यो र, मरेर गएछे, एक्लो जिन्दगी चलिहाल्छ नि भन्ने यहाँ धेरै रहेछन्। श्रीमान मरिसकेको थियो, त्यो छोरी आएर आफ्नो माइतीमा बस्थिन् भने ती छोरीले कति धेरै नै सहनु पर्थ्यो के। श्रीमानलाई खाइहाली, फेरि यस्तो हुन्छ, श्रीमानभन्दा श्रीमती मऱ्यो भने चाहिँ श्रीमतीले खाएको हुन्छ। यो मेरो समाज, हाम्रो समाजमा, होइन, श्रीमानलाई खाइहाली, ऊ माइत आएर बसेकी चाहिँ सासू ससुरासँग मिल्न सकिन। फर इक्जाम्पल, म, होइन, मेरो पनि श्रीमानसँग वाद विवाद आएको थियो। मधु छेत्री, होइन, अस्मिता लामा अनि मिना ढकाल, हामीलाई इज्जत गरौँ, एकअर्कालाई रेस्पेक्ट गरौँ, होइन? महिलाले महिलालाई, पुरुषले पुरुषलाई, पुरुषले महिलालाई, महिलाले पुरुषलाई, सबैलाई इज्जत रेस्पेक्ट बाँचुन्जेल दिउँ क्या। त्यो मरेको लासलाई त के साथीभाइ चाहियो? त्योहरू सबैजनालाई नमस्ते and welcome back to my channel guys है। आज चाहिँ म नो भ्लग्स, आज चाहिँ केही ज्ञान गुणका कुराहरू गरौँ न, पोजिटिभ पोजिटिभ कुराहरू। तर एकदमै स्याड न्युज छ। ज्ञान गुणका कुरा भन्दा पनि के ज्ञान गुण भन्ने, के पोजिटिभ भन्ने, के नेगेटिभ भन्ने, होइन? स्याड न्युज चाहिँ छ, होइन, एकदमै। जस्तै अमेरिकामा चाहिँ श्रीमानद्वारा मारिएकी भनेकी हाम्रो ममता भट्ट बहिनीको प्रसङ्गमा चाहिँ म यसैलाई जोडेर चाहिँ सबै महिलाहरू अथवा नारीहरूको विषयमा चाहिँ कुरा गर्न चाहिँ चाहन्छु, होइन? जो ममता, थोरै ब्याकग्राउन्डतिर जाउँ। जो ममता बहिनी अमेरिकामा चाहिँ रेजिस्टर्ड नर्स हुनुहुन्थ्यो, उहाँको एउटा छोरी पनि हुनुहुन्छ 1 वर्षको, प्लस श्रीमानले चाहिँ उहाँलाई हत्या गर्नुभयो भन्ने मात्रै आइरहेको छ, गर्नुभयो कि भन्ने गेसहरू धेरै आइरहेको छ र धेरै तथ्याङ्कले नि उहाँले नै हो कि भन्ने चाहिँ त्यो देखाइरहेको छ, होइन? अब कन्फर्म पुलिसले उसैले हो भनेर त भनेको रहेन रहेछ, होइन, न्युजहरू हेर्दा। अनि यो विषयमा चाहिँ धेरैभन्दा धेरै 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 महिलाहरूले चाहिँ एकदमै पोजिटिभ, एकदमै पोजिटिभ कुरा गरेको पाएँ क्या। उनले चाहिँ प्रहरीमा किन खबर गरिनन्, होइन? यस्तो हुँदाखेरि लिगल एक्सनहरू किन लिइनन्, होइन? आमा बाउलाई किन भनिनन्? अनि यस्तो कुराहरू चाहिँ धेरै सोसल मिडियामा चाहिँ कति महिला दिदीबहिनीहरूले चाहिँ आँसु झार्दै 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 अब चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने, बिचरा ममता कति पीडा रहेछ मनमा, त्यसरी डोमेस्टिक भाइलेन्स गरेको रहेछ, किन भनिनन् त उसले, लिगल एक्सनहरू किन लिइनन् त उनले भन्दै धेरै देखेँ मैले देखेका कुरा है त्यो सोसल मिडियातिर। अनि त्यस्तो भन्ने महिलाहरूले चाहिँ जस्तै फर इक्जाम्पल, म होइन, मेरो पनि श्रीमानसँग वाद विवाद आएको थियो। मधु छेत्री होइन, अस्मिता लामा अनि मिना ढकाल, हामीलाई चाहिँ यिनीहरूले जिउँदै मारिरहेछन् के। अब हामीलाई भइरहेछ कि यो पीडा कहाँ पोखम, कहाँ पोखम, कहाँ पोखम। हामी डिप्रेसनको रोगी होइन, डिप्रेसनमा गएको मान्छे होलाम। अनि हामीलाई लाग्थ्यो कहाँ पोखम, कहाँ पोखम, कहाँ पोखम होइन। अनि साथीभाइलाई भन्यो, अनि साथीभाइले पनि बिस्तारै ठिक हुन्छ, बिस्तारै। कहाँ जाने, कसरी भन्ने त भन्दा एउटा सोसल मिडियाको आधार अथवा कहीँ आएर हामीले आउटस्पोकन, हामीले बाहिर आएर आउटस्पोक गरिदिँदाखेरि चाहिँ हामी चाहिँ फेरि एकदमै नराम्रो के, एकदमै नराम्रो नराम्रो भयो। के भयो भने जस्तै अहिले ममता बहिनीलाई बिचरा बिचरा भनिरहेछन् नि, उहाँहरूमध्ये कोही पनि पर्नुहुन्छ होला क्या हामीलाई आएर कराउने, गाली गर्ने, कमेन्ट्सहरूमा इत्यादि नराम्रो भन्ने। मलाई चाहिँ त्यो फिल हुन्छ क्या, हामी पनि ममता बहिनी जस्तै त हो नि होइन, मान्छे नै हो, ममता बहिनी नि मान्छे नै हो। मलाई यहाँ मेन कुरा चाहिँ के लाग्यो भने मान्छेले बिचरा अझ अथवा मान्छेको दुःख बुझ्न चाहिँ मर्नुपर्ने रहेछ कि क्या हो भन्ने चाहिँ मलाई लाग्यो क्या होइन। तिनै महिला जसले हामीलाई जिउँदै दिनदिनै, सपोज म ममता बहिनी जिउँदो हुँदा पनि यो कुरा बाहिर लिएर आएको भए उसलाई समाजले कहिल्यै पनि बसी खाना बाँची खाना दिन्थेन क्या। यसले त बुढा छोडी कि होइन, यसको त एउटा बच्चा छ, बुढासँग नटिके कि होइन, एउटा घरबार सम्हाल्न नसकेर एक्लै बस्थे नि अहिले यस्तोको छोरी, फलानाको छोरी त यस्तो हो नि, यसरी यसरी बिहा गरेकी थिए अझै 10, 11, 12 वर्ष जेठोसँग होइन, विदेशी आइडी भएकोसँग, अनि त्यसपछि छोडेर अहिले त एक्लै छे, टोकासो नै हुन्थ्यो क्या त्यो। उनी जिउँदै थिइन्, उनी कतै सोसल मिडियामा आएर भन्थिन् अथवा पुलिस केस गरेर उनी छुट्टिन्थिन् भने नि उनले नि सुख त पाउँथिन् जस्तो चाहिँ मलाई लाग्दैन क्या होइन। किनभने समाजबाट होइन नपाइने एउटा आँट, एउटा हिम्मत, एउटा नारीमा, एउटा नारी भनेको धरती हो, त्यो आँटले उनी बाँच्थिन् होला, त्यो गर्थिन् होला। अहिले जति पनि भ्याउँ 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 कराइरहेछन् नि, यिनीहरूलाई हेर्दा चाहिँ कति मजाले बिचरा भन्दै त्यो बहिनीको बारेमा उनीहरूले बोल्दै बिचरा आँसु आयो भन्दै कोही रोएका छन्, कोही के गरेका छन् है। अनि मलाई लाग्ने के जिउँदो हुने जरी महिलालाई यो समाजले, यो समाजका मेन गरी महिलाले नै बाँची खान दिँदैनन् के। सबै महिला नभनौँ, केही महिला यस्ता छन् होइन, बाँची खानै दिँदैनन् क्या बुढा छोडी। अहिले मलाई के आउने गर्छ, बुढाको बेइज्जत गरी, मैले पनि त मेरो भन्ने आमा थिएनन्, बाउ थिएनन्, कोही थिएनन् होइन। मैले पनि त अनि सोसल मिडियामा आएर कहाँ पोखु, कहाँ पोखु, कहाँ पोखु भइसकेपछि, हद भइसकेपछि मैले नि सोसल मिडियामा आएर बोलेको होला नि त। त्यत्तिकै मलाई त्यही माथि डिप्रेसनको रोगी केही भएर बोलेँ होला नि त मैले होइन। त्यत्तिकै त मैले नि मेरो श्रीमानको बेइज्जत त्यतिखेर अब गर्छु अब म भनेर त मैले गरिनँ होला नि त। कसैलाई पनि मन हुँदैन। म त झन् आमा बाउ एकदम अनाथ टुरो, हरेक कुरा भनेकै उही थियो होइन। त्यही भएर मलाई त झनै मन हुँदैन थियो होला क्या। मलाई सम्हाल्ने, यस्तो नगर, यो गलत हो, नबोल सोसल मिडियामा भन्ने मलाई कोही पनि थिएन, अथवा बोल अझै बोल भन्ने मलाई कोही पनि थिएन मलाई सम्हाल्ने होइन। त्यो बेलामा मलाई अहिले स्टिलसम्म बुढाको त बेइज्जत गरी गरी म मरेको भए बिचरा भन्थे, रिप लेख्थे। अनि ममता बहिनीलाई जस्तै होइन, मरेको भए अथवा मारेको भए होइन, रिप लेख्थे होला, केही भन्थे होला होइन, बिचरा मेघा यति दुःख कष्ट सहेकी रहेछ, बिचरा बाहिर कति हाँस्थी भनेर भन्थे होला होइन। तर म आज चाहिँ बाँचेको छु, मैले आँट गरेर अगाडि बढ्छु, छोरीलाई राम्रो एजुकेसन दिन्छु, छोरीलाई खुसीले हुर्काउँछु भन्दा चाहिँ कति खेतो खन्छन् मलाई। फेरि प्राय महिला हुन्छन् मलाई त्यो होच्याएर बोल्ने होइन, एकदमै तल्ल गिराएर बोल्ने, बुढाको बेइज्जत त गरिस् गरिस्, अरूलाई त के बाँकी राख्थिस् यस्तो भनेर बोल्ने धेरै महिलाहरू छन् क्या त्यो प्रकारको होइन। अनि अहिले यही महिलाहरूले चाहिँ ममता बहिनीलाई त्यो भनेको देख्दा चाहिँ होइन, कुन मुखले भनिरहेको होला, के गरिरहेको होला यिनीहरूले, आँसु किन झारिरहेको होला, जिउँदो भए नि यो समाजले बाँच्न दिन्थेन उनलाई, डिभोर्सी महिला भनेर बाँच्न दिन्थेन, तर पनि जिउँदो हुन त सबैलाई नै, मर्न त कसैलाई मन हुँदैन होइन। कास ऊ अझै पनि जिउँदो छ भनेर भेटिए भन्ने लाग्छ। तर यो गोहीको आँसुहरू एक दुईजनाले चाहिँ झारेको चाहिँ हो, माया लाग्यो होला, गयो होइन साँच्ची नै, तर सिम्पेथी पाउनलाई चाहिँ, सिम्पेथी पनि नभनौँ यसलाई, मान्छेको दुःख बुझ्नलाई चाहिँ मान्छे मरेर जानुपर्ने रहेछ। जस्तै ममता बहिनी जस्तै अहिले छैनिन् नै भनेको छ प्रहरीले होइन, उसलाई भनेको रहेछ होइन। यसो हेर्दा सोसल मिडियातिर हेर्दाखेरि छैनिन् नै भनेको रहेछ। त्यस्तै होइन, मान्छेको पीडा, भित्री पीडा मन बुझ्नलाई चाहिँ मान्छे अरूले बुझ्दिन र अरूले राम्रो भन्दिन, यो समाजले राम्रो भन्दिन चाहिँ मरेर, अनि महिलाले, खास गरी महिलाले नै राम्रो भन्दिन चाहिँ मरेर जानु पर्दो रहेछ। तिमीहरूले त्यो मिना ढकालको कति खेदो खनेको छौ थाहा छ? उसलाई बाँच्न देऊ, ऊ एउटा डिप्रेसनको रोगी छ, ऊ पनि त्यत्तिकै डिप्रेसनमा गएको छैन। I can understand her, उसलाई कति भएको छ होला मनभित्र भनेर, कति पीडा। भोलि ऊ मर्छिन् अनि तिमीहरू रिप लेख्छौ, बिचरा हिजोसम्म त कस्तो ठिकै थियो है, पागल नि बहिनी राम्रै थियो है, यसरी बोल्थे अलिकति, नभए त सबै ठिकै थियो है भन्ने नै तिमीहरू हौ क्या, बुझ्यौ नि? त्यही जो जो नराम्रो भन्न चाहिँ अरूलाई छोडौँ क्या। मैले यो कुनै नेगेटिभ कुरा गरेको होइन, होइन। जस्तै मिना ढकालको कुरा भने नि मैले, उसलाई बाँची खाना बसी खाना दिएका छैनौँ क्या यो हालतमा। सायद ऊ मरेर जान्थ्यो, फर इक्जाम्पल उसलाई मार्थ्यो, मारिन्थ्यो कसैले भने चाहिँ यहाँनिर के हुन्थ्यो भने के गर्ने बिचरा है, यत्रो सोसल मिडियाको जमाना छ, बाहिर आएर भनिदिएको भए मान्छेले सुन्थ्यो, थाहा पाउँथ्यो, अथवा यसको बाउआमालाई भनेको भए यस्तो हुन्थ्यो। उसको भित्री पीडा बुझिँदैन क्या। सायद उसको मम्मी बाउ आमा बाउ नै छैन कि उसको आमा लाइक सम्झाउन सक्नु भएको छैन, कज अफ उसको डिप्रेसन एन्जाइटीले यस्तो भइरहेको छ कि होइन। श्रीमान अब के भन्नु क्या, अनि बुझ्दैनौँ हामीले उसलाई चाहिँ एकदमै झन् धेरै तथा नाम उपनामहरू दिइने गरिन्छ क्या महिलालाई चाहिँ, श्रीमान छोडेको महिलालाई चाहिँ तथा नाम उपनामहरू दिने गरिन्छ होइन। जस्तो मैले यो एउटा एक्जाम्पल, अर्को एउटा अस्मिता बहिनी बिचरा लाइभमा आएर उसले बोल्दाखेरि यो टिकटक लाइभमा त्यो लाइभ चलाउने सुरेश लामाको समथिङ सुरेश लामा भाइको, त्यो भाइको श्रीमती लाइभमा आएर उसले त्यत्तिकै त लाइभमा आएर आफ्नो दुखेसो पोखेन होला नि त। ए तथा नाम रफ वर्डहरू बोलेको छ उसलाई है, त्यो भन्न हुने नहुने, बोल्न हुने नहुने कुराहरू भनेको छ। एउटा श्रीमान अर्को केटीसँग त्यसरी लाइभ बस्दा उसको घरेलु कुरा थाहा भएन हामीलाई, उसलाई चित्त बुझेन होला, मन परेन होला। एउटा छोरा मान्छेको पनि एउटा जिम्मेवारी हो कि त्यो घरको श्रीमतीलाई सम्हालेर रिझाएर कसरी राख्ने भन्ने त श्रीमानको पनि आउँछ नि त, पार्ट त श्रीमानको पनि हो नि त। गल्ती एक हातले मात्रै बज्दैन नि त होइन। अस्मिताको घर पनि राम्रो थियो अरे नि त त्यो टिकटक लाइभ नहुने बेलासम्म, तर उसैलाई मात्रै किन त्यति धेरै पीडा दियो त त्यो महिलालाई? ऊ महिला मरेर गएको भए, बिचरा भनिदिएको भए, त्यही फेरि सोसल मिडियामा आएर भनिदिएको भए, साथीभाइलाई भनिदिएको भए, प्रहरीमा उजुरी गरेको भए यस्तो आउँछ। बाँचुन्जेल कसैलाई पनि यहाँ बाँच्नै नदिने, खास गरी महिलालाई नै बाँच्न नदिने। यहाँनिर तल त्यो ट्युबवेल खन्दैछ कि पानीको, त्यो एकदम साउन्ड त्यो भएर बिचमा डिस्टर्ब भयो होइन। यस्तो चाहिँ नगरौँ क्या, एकअर्कालाई इज्जत गरौँ, एकअर्कालाई रेस्पेक्ट गरौँ होइन। महिलाले महिलालाई, पुरुषले पुरुषलाई, पुरुषले महिलालाई, महिलाले पुरुषलाई, सबैलाई इज्जत रेस्पेक्ट बाँचुन्जेल दिउँ क्या। त्यो मरेको लासलाई त के साथीभाइ चाहियो? सरी, एकजना एक्टरले भन्नुभएको थियो नि, के अरे, त्यो मरेको लासलाई मलामी, what the hell, मर्दा मलामी कमाउने भनेर भन्नुभएको थियो नि, त्यो सत्य कुरा हो क्या। मरेको लासलाई मलामी किन चाहियो? जिउँदो हुन्जरी साथ देऊ न। त्यो मर्न लागेको मान्छेलाई चाहिँ तिमी राम्रो पोजिटिभ मात्रै कुरा गरिदिएर अगाडि बढाउ न, होइन? अनि अस्मिताको कुरा भइहाल्यो, राम्रो थियो होइन। त्यसो मिना दिदीको कुरा भइहाल्यो। यस्तै खद्दो खन्नेमा अर्को दिदी अस्ति भर्खरै पनि पर्छिन्, ती मधु दिदी। एक्जाम्पल धेरै छौँ हामी महिला सबै हौँ, जो पीडामा छौँ हामी सबै महिलालाई खेदो खनिन्छ। बाँचुन्जेल मरेपछि चाहिँ बल्ल दुःख बुझिने रहेछ। त्यसको एक्जाम्पल ममता बहिनी भएर गएकी छिन् होइन।
उसले बाँच्दा पनि, बाँचेको भए नि उसले एक्लो भएर बस्दा हामी जस्तै त सुख पाउँथेन होला त, होइन? खोइ हामी एक्लो हुने डिभोर्सी महिलाले कहिले पनि सुख पाएको छैन नि त। हामी नै नराम्रो, हामी नै नराम्रो भइरहेको छौँ त जहिले पनि, होइन? अब त्यो पेटमा बच्चा भएर मधु दिदी नि केही गरी मरिहालेको भए उनले धेरै सिम्पथी पाउँथिन्, बिचरा यो यस्तो यहाँ बिचरा भनेर उसले धेरै सिम्पेथी पाउँथिन्। त्यो कन्फर्म हो, सिम्पेथी अथवा त्यो उसको दुःख बुझिन्थ्यो क्या। उसले जिउँदो हुँदै मेरो पेटमा बच्चा छ, मलाई यस्तो भयो भन्दिन्, अनि उसले चाहिँ गाली खाइन्। मैले चाहिँ एक्जाम्पल मैले यति चिनेकोलाई मात्रै दिएको। हामी यस्तै महिला नै हाम्रो समाजमा हामीलाई यस्तै भोगिरहेका, हामीले भोग्दै आएका महिलाहरू चाहिँ हामी धेरै छौँ, होइन? त्यही भएर चाहिँ बाँचुन्जेल साथ दिउँ, या न कि मरेपछि चाहिँ ए सोसल मिडियामा कराउने, होइन, रुने यसको लागि भनेर। जिउँदो हुँदा तिमी बुझ न तिम्रो साथीलाई, जिउँदो हुँदा तिमी बुझ न तिम्रो छोरीलाई, सरी, जिउँदो हुँदा कानुनले सफाइ दियोस् न, होइन? जिउँदो हुँदा बुझ न तिम्रो श्रीमतीलाई, मरेपछि के बुझ्छौ, होइन? जिउँदो हुँदाखेरि बुझ न एउटा त्यही समाजको नारीलाई, त्यही समाजले, होइन? डिभोर्सी भएर बस्यो भने ए यो त बुढा छोडेर बसेको हो, यस्तो हो, फलानो फलानो, ए यसरी बिहा भएको थियो, यस्तो भयो। अनि फेरि डिभोर्स नदिई बसेर केही गरी मरिहाल्यो भने, होइन, ए बिचरा भनेको भए, हेर बरु डिभोर्स गरे पनि के हुन्थ्यो र, मरेर गएछे, एक्लो जिन्दगी चलिहाल्छ नि भन्ने यहाँ धेरै रहेछन्, होइन? इक्जाम्पल पहिला पनि थियो, होइन? अनि अहिले पनि ममता बहिनीको केसले नि धेरै बुझ्छ। कति सासूले बुहारी मारे भनेर आयो, मारे पनि, सुस्मिताकै केस, होइन? 2-3 वर्ष कति भयो, 3 वर्षै भयो होला, सुस्मिताकै केस, सिलौटोले किच्चाइ किच्चाइ मारेन त सुस्मितालाई, मार्यो नि, होइन? अनि मरेपछि उसले नि धेरै उसको दुःख बुझ्यो, उसले सिम्पेथी पाइन्, सिम्पेथी नभन मेलाई, उसको दुःख, सरी, के भयो यस्तो, दुःख बुझ्यो उसको पनि। मरेर गइसकेपछि बाँचुन्जेल त्यो छोरी डिभोर्स नभन, सुस्मिताको त श्रीमान मरिसकेको थियो, त्यो छोरी आएर आफ्नो माइतीमा बस्थिन् भने ती छोरीले कति धेरै नै सहनु पर्थ्यो के। श्रीमानलाई खाइहाली, फेरि यस्तो हुन्छ, श्रीमानभन्दा श्रीमती मऱ्यो भने चाहिँ श्रीमतीले खाएको हुन्छ, यो मेरो समाज, हाम्रो समाजमा, होइन? श्रीमानलाई खाइहाली, ऊ माइत आएर बसेकी चाहिँ सासू ससुरासँग मिल्न सकिन, उनी पनि मरेर गइन् 3 वर्ष अगाडि, होइन? गङ्गा दिदीको छोरी सुस्मिता, याद छै छैन तपाईँलाई, सिलौटोले किच्चाइ किच्चाइ मार्यो भन्ने, होइन? अनि मरेपछि बिचरा धेरै सिम्पेथी पाइन्, धेरैले बिचरा भने, होइन? अनि यस्तो केसेसहरू धेरै छ कि नेपालमा। त्यही भएर प्लिज बाँच्न दिनुहोस् हामी जस्तो महिलालाई पनि, होइन? आमा बाउ नभएकोलाई, एकल महिला, होइन, डिभोर्सी महिला, सबैलाई बाँच्नु, बिहा गरेका महिला सबैलाई बाँच्न पाउनु पर्ने अधिकार छ। सबैलाई बाँच्न दिनु कृपया, कृपया। बाँचुन्जेल त्यो मरेपछि आँसु रोना धोना भन्दा बाँच्दै तपाईँले एउटा कमेन्टकै थ्रु पनि उसलाई प्रोत्साहन गर्न सक्नुहुन्छ नि। अनि तिमी राम्रो गर्दै जाऊ, वाउ तिमी राम्रो काम गर्यौ आज, होइन? न हो, सबै राम्रो भन्न नसकेर केही गलत जस्तो लाग्यो भने नि त्यसलाई चाहिँ त्यो रफ वर्डहरू बोलेर, समाजमा अपच्य वर्डहरू बोलेर चाहिँ होइन कि एउटा हिसाब हुन्छ नि, तिमीले यस्तो गर्नु पर्थ्यो, तिमीले चाहिँ यस्तो गर्यौ है, यो नगर, यो राम्रो होइन भन्न सकिन्छ क्या सोसल मिडियाको थ्रु पनि। त्यो अपच्य, होइन, पागलनी, खातिनी, बौलाइनी, अझ योभन्दा धेरै छन् यस्ता शब्दहरू बोलेर मान्छेलाई झन् डिग्रेड, डिमोटिभेट गर्ने कामहरू चाहिँ कदापि कसैले कसैलाई पनि नगरौँ भनेर भन्न चाहन्छु। एकदमै पोजिटिभ भाइब्स, एकदमै पोजिटिभ कुराहरू मात्रै सोचौँ, फैलाउँ समाजमा, होइन? मरेसी न्याय दिने बाटोतिर नलागौँ, सोसल मिडियामा गएर यसरी मारेछ, उसरी मारेछ, ऊ गरेर नगरौँ। आफ्नो साथीभाइलाई नि के गुज्रिरहेछ जिउँदो हुँदै सोध्ने गरौँ, के छ तँलाई, कस्तो छ, सन्चै छस्, बिसन्चो छ, किन स्याड छस्, आज त ह्याप्पी छस् त भनेर सोध्ने पनि गरौँ। त्यस्तै आमा बाउले छोरछोरीलाई पनि सोध्ने गरौँ, आज त तिम्रो बोलीमा, आमा बाउलाई त झन् धेरै थाहा हुन्छ। आज मेरै छोरी 2 वर्षकी भइन र त मलाई फिल हुन्छ, उनी अलिकति न्याउरिन् झ्याउरिन् भनेर ऊ ह्याप्पी भएको मलाई कति फिल हुन्छ भने झन् हाम्रो बिहा गरेर दिने बेलासम्म त हामीले कति ठुली बनाएको हुन्छ हाम्रो छोरीहरूलाई, होइन? सोध्ने गरौँ बाउआमाले पनि, के हो तिम्रो बोलीमा यस्तो छ त, तिमी स्याड छौ, तिमीलाई के हुँदैछ, तिम्रो घरमा कस्तो चलिरहेको छ भनेर चाहिँ छोरछोरीलाई बिहा गरेर दिएपछि पनि एकचोटि सोधिन्छ होइन। छोरा छोरीहरूले चाहिँ के हुन्छ भने लुकाउँछन् क्या धेरै कुरा, बाबुआमालाई असर पर्ला, नराम्रो लाग्ला, मैले गरेर बाबुआमा दुखी होलान् भन्ने हुन्छ नि त। त्यही भएर उनीहरूले लुकाउँछन्। छोरीहरूले पनि नलुकाम के यो कुरा, बाहिर आएर भनौँ हो। समाज जस्तै म जस्तै बाहिर बोल्नेहरूले समाजले खेदो खनेर बाँची खान दिँदैन। एटलिस्ट हाम्रो छोराछोरी त टुहुरो हुँदैनन् नि त। हामी बाहिर आएर बोल्यौँ यस्तो भइरहेछ भने नै एटलिस्ट हामी त मर्दैनौँ नि त, हाम्रो छोरछोरी त टुहुरो हुँदैनन् नि त होइन। जस्तै ममताको छोरी जस्तै टुहुरो त भइँदैन नि त, हो कि होइन भन्नु त? हो, त्यही हो। समाजले त हामीलाई बाँची खानै दिँदैन, तर हाम्रा छोराछोरी टुहुरो हुन्नन् के हामीले बाहिर आएर बोल्दिनलाई। अहिले झन् यति धेरै सोसल मिडियाको जमाना छ होइन, झन् सोसल मिडियामै तपाईँले भन्ने कहीँ पाउनु भएन भने पनि बाटो भएन, तपाईँको आमा बाउै छैन, भन्ने साथीभाइै छैन, एक्लो हुनुहुन्छ भने नि तपाईँलाई सुनिदिने कति धेरै हुनुहुन्छ, मलाई सुनिदिने त धेरै हुनुहुन्छ होइन। सोसल मिडियामा मलाई त सम्झाउने धेरै हुनुहुन्छ जस्तो लाग्छ कि, फिल हुन्छ कि मलाई। त्यही भएर म यत्रो वर्षसम्म, आज मैले सोसल मिडियामा काम गरेको 10 वर्ष भयो, म टिकिरहेको छु 10 वर्ष, 10-12 वर्षै भइसक्यो होइन। मलाई यति धेरै माया गरिदिनु भएको छ अहिलेसम्म पनि। त्यही भएर भन्ने बानी बसालौँ, साथीभाइलाई सोध्ने बानी बसालौँ, के छ तेरो, के छ, कस्तो छ भन्ने बानी बसालौँ जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ। यहाँ कि मरेसी बिचरा राम्रो थियो यस्तो भयो भन्न भन्दा नि मरेसी चाहिँ बसालौँ भन्न चाहन्छु होइन। अनि ममता बहिनीको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो छोरी देखेर यति धेरै, मेरो छोरी हेर्दा उसकै याद आउँछ। त्यो तन्नाले मुख छोपेको देख्दा त म त त्यो भिडियो हेरेर यति धेरै रुदिनँ, मलाई मेरै छोरीको याद आउँछ। म छिटो इमोसनल हुने मान्छे है, यति धेरै याद आउँदैन त्यो बच्चा के गर्दै होला, आमा खोजिरह होला। अब जस्तै म र मेरो छोरीलाई मैले ड्याममा पिटेर कराएँ भने नि उसले एकछिनमा आएर नम्र मम्मी मम्मी भन्छ क्या उसले होइन। रिस उठेको बेलामा त्यस्तो गर्दा त्यो बच्चाले के गरिरह होला है, कति आमालाई खोजिरहेको थियो होला, रहेको छ होला, त्यो फिल हुन्छ क्या मलाई एकदमै धेरै। एउटा आमाको फिल बुझ्न चाहिँ आमा हुनै पर्ने रहेछ जस्तो लाग्छ। पहिला त्यस्तो हुन्थेन, जब छोरी पाएँ तबदेखि त अर्काको बच्चा होइन, अनि एउटा आमाले दुःख पायो भन्दा चाहिँ मन यस्तो रुन्छ नि, त्यो मलाई मात्रै थाहा छ होइन। भएर मधु दिदी नि केही गरी मरिहालेको भए उनले धेरै सिम्पथी पाउँथिन्, बिचरा यो यस्तो यहाँ बिचरा भनेर उसले धेरै भनेर भन्न चाहन्छु के नारीलाई नारीले नै गिराउने होइन, नारीले नै इज्जत गरौँ के, यो समाज अनि त्यत्तिकै बन्छ। हामी नारी एकजुट हुनुपर्छ क्या, अनि यो समाज बन्छ क्या। हामीले एउटा नारीले गल्ती गरे भने अर्को नारीले चाहिँ यसो नगर न भनेर पोलाइट वेमा मेसेज गरेर हुन्छ, कमेन्ट्स गरेर हुन्छ, उसको फोटोमा केमा पोलाइट वेमा भनेर सम्झाउने एउटा वातावरण बनाऊँ क्या। यो एकदमै नराम्रो कुराहरू नफैलाम, एकदमै नराम्रै मात्रै नगरौँ भनेर भन्न चाहन्छु। यति भन्दै do not forget to subscribe my YouTube channel guys। ममतालाई चाहिँ अब उसको डेथै भएको भनेको छ अरे, रेस्ट इन पिस ममता, एकदमै तिम्रो आत्माले शान्ति पाओस् है। तिम्रो छोरीलाई चाहिँ एकदमै धेरै के भनौँ, उसले भनेको जस्तो लाइफ पाओस् होइन। अब त्यही हो, हजुरबा हजुरआमासँग बसेर हुन्छ कि उहीँ एब्रोडमा सोसल वेलफेयरमा बसेर हुन्छ कि जहाँ उसलाई राम्रो जिन्दगी भन्छ अनि त्यही ठाउँमा बस्न पाओस्, तिम्रो एकदमै उज्जवल भविष्यको कामना भनेर भन्न चाहन्छु होइन। र त्यस्तो श्रीमानलाई चाहिँ छोड्न पनि हुँदैन होइन। कसरी मार्यो होला, के गरी मार्यो होला है, त्यो छोरी निदाएको थियो कि उठेको थियो होला इत्यादि मेरो कुरा त यति धेरै मनमा आउँछ कि मलाई त आफ्नै लाइफदेखि डर लाग्न थालिसक्यो क्या त्यो कुराले गरेर होइन। छ्या, ल okay guys, bye bye. So see you, do not forget to subscribe my YouTube channel. Love you all, bye bye guys.